नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन। हजुर, यो दृश्य हो एसियाको अमेरिकाको रूपमा मानेको देश यानि संयुक्त अरब इमिरेट्सको वैभवशाली सहर हो दुबई सहर। दुबई वास्तवमा पनि दुबई हो, अत्यन्त वैभवशाली समृद्ध सहर हो। संयुक्त अरब इमिरेट्सको 7 राज्यमध्येको एक राज्य हो दुबई। दुबईको यो मरुभूमिमा यसरी बेली डान्स भइरहेको छ र बेली डान्स गर्न विभिन्न देशका चर्चित बेली डान्सरहरू यहाँ आउने गर्दछ। विशेष गरेर डेजर्ट सफारी यानि मरुभूमिमा राइड गरेर मरुभूमिको माझमा रहेको यो स्थान हो बेली डान्स गर्ने स्थान। मरुभूमि घुमेर हजुर सफारी, मरुभूमिको सफारी गरेर आएर यहाँ चाहिँ बार्बिक्यू डिनर सहित गरेपछि यो डिजर्टमा बेली डान्सको रौनकता नै बेग्लै हुन्छ। बेली डान्स परापूर्वकालदेखि मात्र नभइकन अत्याधुनिक कालको एउटा नवीनतम नृत्य हो। यो नृत्य विश्वभरि यतिखेर चर्चामा रहेको छ र यो बेली डान्स गर्न नेपालबाट पनि दुबईमा धेरै चर्चित नेपाली बेली डान्सरहरू जाने गर्दछ। यो दृश्यमा देखिरहेको बेली डान्सर चाहिँ झन्डै झन्डै अमेरिकन मुलुकबाट आएको बेली डान्सरको पनि देखिएको छ र बेला बखतमा नेपाली डान्सरहरू पनि दुबईमा पुगेर यसरी बेली डान्स मार्फत चाहिँ लाखौँ करोडौँ आय आर्जन गर्ने कार्य गर्दै आएको छ। एउटा बेली डान्स एउटा वास्तवमा भन्यो भने आर्जन गर्नेको एउटा राम्रो माध्यम पनि भएको छ र कलाकारहरूको लागि एउटा अत्यन्त राम्रो माध्यमको रूपमा पनि मानिन्छ। र विशेष गरी यो बेली डान्स मार्फत चाहिँ दुबईले चाहिँ पर्यटन व्यवसाय गर्दै आएको छ र पर्यटनमा एउटा राम्रो टेवा दिँदै आएको छ। मरुभूमिमा सफारी गरेर आइसकेपछि एकैछिन आराम गरेर बार्बिक्यू डिनर खाएपछि यो मनोरञ्जन गर्ने एउटा माध्यमको रूपमा चाहिँ यतिखेर दुबईले साँच्चै भन्ने हो भने पर्यटन अभिवृद्धि गर्ने र गराउने कार्यमा अत्यन्तै योगदान दिनको लागि चाहिँ यो डान्सलाई, बेली डान्सलाई प्रयोग गर्दै आएको छ। र मरुभूमि जस्तो स्थानमा पनि यस्तो राम्रो डान्स हुन्छ, यस्तो राम्रो कला र कलाकारिता प्रदर्शन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो दुबईले देखाइरहेको छ। दुबई आजभन्दा 40 वर्ष अगाडिसम्म टोटल मरुभूमि थियो। मरुभूमिमा बनेको एउटा सहर हो। यहाँ कुनै पनि प्राकृतिक छैन, सबै कृत्रिम माध्यमबाट चाहिँ बनाएको मानव निर्मित सहर हो यो। यो मरुभूमिमा टक्क लाएर अमेरिकाको न्युयोर्कको ठ्याक्कै कपी गरेर बनाएको यो सहरमा यसरी रमाइलो गर्न र गराउन विश्वको 168वटा बेसी देशका मुलुकहरू यहाँ आउने गर्दछ। अझ भन्यो भने दुबईको जनसङ्ख्या नेपालको सङ्घीय राजधानी काठमाडौँको जनसङ्ख्या बराबर पनि त्यति पनि छैन। अझै यहाँको तथ्याङ्क अनुसारले दुबईको आधिकारिक जनसङ्ख्या, यहाँको नागरिकहरूको जनसङ्ख्या 2.5 लाख मात्र रहेको छ। यानि दुबईमा रहने अरेबियनहरूको जनसङ्ख्या 2.5 लाख छ भने नेपालीको मात्र जनसङ्ख्या त्यहाँ 7.5 लाखभन्दा बढी पुगिसकेको अवस्था रहेको छ। विश्वका 168वटा देशको मुलुकमा रहेका नागरिकहरूको यहाँ बसोबास रहेको छ र त्यसमा सबैभन्दा बढी अमेरिका, भारत, पाकिस्तान लगायतका देशहरूका नागरिकहरूको यहाँ धेरै नै बसोबास रहेको छ र विभिन्न देशबाट चाहिँ आफ्नो भ्रमणको लागि यता आउने गर्दछ। दुबई सबैको लागि आकर्षण र मनमोहक स्थानको रूपमा रहेको छ। यो दुबईको प्रमुख आम्दानीको स्रोत भनेको नि पर्यटन रहेको छ। टुरिज्मबाट दुबईले मनज्ञ आम्दानी गरेको छ र मरुभूमिमा गऱ्यो भने, मेहनत गऱ्यो भने सुन फलाउन सकिन्छ भन्ने कुरा एउटा उदाहरण दुबईले दिएको छ। अब हामी तपाईँलाई बेली डान्सतिरै लाँदैछौँ र बेली डान्सको रमाइलो मजा तपाईँले पनि हेरेर लिन सक्नुहुन्छ।